र महिनौ दिनको यात्रामा कुनै एकजना नजिकको साथी बन्न भएछ। बन्न हुँदाखेरि अब यात्रा सकिने सकिने लागेको रहेछ, महिना पुग्नै पुग्नै लागेको रहेछ। र त्यो साथीले उहाँलाई सोध्नु भएछ, तपाईँलाई खाना खाँदाखेरि त म देख्दिनँ नि, कता जानुहुन्छ भनेर चाहिँ सोध्नु हुँदाखेरि अब तपाईँलाई म मनकै कुरा भन्नु पर्यो। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ ज्ञानको कमीले नाश। पवित्र बाइबलमा होशेको पुस्तक 4:6 क खण्डमा यसो भनिएको छ। म यो खण्ड पढेर आजको वचनलाई निरन्तरता दिँदछु। र यस खण्डमा परमेश्वरको वचनले यसरी भन्दछ, मेरा प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। यो परमेश्वरको हृदयमा दुःख लागेको कुरा हो। ज्ञानको कमीले उहाँका छोराछोरीहरू नष्ट भइरहेका छन् भनिकन यस खण्डमा बताइएको छ। सृष्टिकर्ता परमेश्वर मसीह येशू हुनभइकन धरतीमा पाप क्षमा गर्न, स्वर्गीय पितासँग मिलाप गराउनको लागि उहाँ धरतीमा आउनुभयो। तर यहुदीहरूले, उहाँकै समुदायले उहाँलाई स्वीकार गरेन। प्रभु येशू उहाँहरूकै बीचमा हुनुहुन्थ्यो। उहाँहरूले त प्रभु येशूलाई सतावट गर्नुभयो, गाली गर्नुभयो, प्रभु येशूलाई घृणा उहाँहरूले गर्नुभयो। उहाँहरूको भित्री आँखालाई दुष्ट आत्माले दृष्टिविहीन बनाएको थियो। उहाँहरूको आँखा अघि उहाँले मरेको मान्छेलाई जीवित बनाउनु भयो, पानीलाई दाख मध्यमा परिणत गर्नुभयो, पानीमाथि उहाँ हिँड्नुभयो, लगायत उहाँले कति रोगी बिरामीहरूलाई निको पार्नुभयो, भूत लागेका मानिसहरूलाई छुटकारा दिनुभयो, लगायत 5 रोटी र 2 माछाबाट 5000 4000लाई समय समयमा त्यसरी खुवाउनु भयो। यी विभिन्न विभिन्न प्रकारका आश्चर्य कर्महरू देखे तापनि उनीहरूको भित्री आँखा खुलेन र उनीहरूको भित्री आँखा दुष्ट आत्माले बन्द नै गरिरह्यो। त्यसको परिणामस्वरूप उनीहरू ज्ञानको कमीले नष्ट भए। र सृष्टिकर्ता परमेश्वर मसीह येशूले म सृष्टिकर्ता हुँ, म क्रुसमा मर्न पर्छ र म तिमीहरूलाई पाप छुटकारा दिनको लागि आएको हुँ भनेर चाहिँ उहाँले भनिराख्नुभयो। तर यहाँ यहुदीहरूले त उहाँको खेदो नै गरिराखे र अर्को येशू मसीह पो धरतीमा आउनुहुन्छ, मसीह आउनुहुन्छ भनेर पो त्यसरी उहाँहरूको अविश्वासमा उनीहरूले पर्खेर बसिराखे। र उहाँले धेरैचोटि उनीहरूको आँखा खुलाउने कोसिस गर्नुभयो, तर उनीहरू मानेनन्। एकपटक उहाँ यरूशलेमभित्र प्रवेश गर्नुभयो। प्रवेश गर्दाखेरि उनीहरूले सृष्टिकर्ता परमेश्वरलाई नै पर्खेर बसिरहेका छौँ, मसीहलाई नै छुटकारा दिनुहुने परमेश्वर, मुक्ति र उद्धार दिनुहुने परमेश्वरलाई नै पर्खेर बसिरहेका छौँ भनेर त उनीहरूले त्यसरी भनि नै रहेका थिए। तर उनीहरूको जो हृदयका आँखा बोधो बनाउनको लागि ज्ञानलाई खतम पार्ने दुष्ट आत्माको बाण चाहिँ उनीहरूमा झुट चलि नै रहेको थियो। यरूशलेमको जो परमेश्वरको भवन थियो, त्यहाँ जुन प्रकारको बलिदानहरू हुन्थ्यो, त्यहाँ जुन जुन प्रकारको पशुहरू बलिको लागि ल्याइन्थ्यो, त्यो पशुहरूको शरीरमा खोट हुनु हुँदैन भनिकन मोशालाई दिएको आज्ञामा नै ती कुराहरू थिए। तर त्यहाँको पुजारीहरूले जो मानिसले उहाँहरूलाई पैसा दियो, शरीरमा खोट भएका पशुहरूलाई पनि उनीहरूले मार्न दिँदथे, यानि बलि गर्नको लागि ओके यो त भइहाल्छ भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको थियो। र त्यति मात्र नभएर त्यहाँ जो पैसा साट्ने कुराहरूदेखि लिएर त्यहाँ ठुलो व्यापार परमेश्वरको भवनमा चलि नै रहेको थियो। र जब प्रभु येशू त्यहाँ प्रवेश गर्नुभयो र त्यस अवस्थामा यो भवन त मेरो प्रार्थनाको, सबै जातिहरूको प्रार्थनाको लागि भवन बन्न पर्ने थियो, तिमीहरूले त डाकुको ओडार पो बनायो भनिकन उहाँले टेबल पल्टाइदिनु भयो।
र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तर यहुदीहरू त झन् उहाँसँग दुश्मनी गर्न सुरु गरे। अब रोमी सरकारलाई नै सहायता मागेर उहाँहरूले चाहिँ प्रभु येशूलाई नाश गर्ने योजनाहरू बनाउन सुरु गरे। र यहाँ ज्ञानको कमीले उनीहरू नाश हुँदै गइरहेको थियो। तर यहाँ सृष्टिकर्ता परमेश्वर उहाँकै अगाडि आएर उभिराख्नु भएको थियो। तर उहाँहरूले चाहिँ उहाँ सृष्टिकर्ता परमेश्वरलाई चाहिँ खेदो गर्नु भएर उनीहरूले जो आफ्नो झुटलाई चाहिँ ठिक मानेर अर्को मसिहालाई उहाँहरूले पर्खिराखेको अवस्था थियो, जुन कुरालाई दुष्ट आत्माले भित्री आँखालाई बन्द गरिदिएर यी मानिसहरूलाई आत्मिक तौरमा नदेख्ने मानिस बनाइसकेको थियो। र प्रभु येशूले एकपटक यूहन्नाको पुस्तक 8 अध्यायको 32 पदमा उहाँले यसो पनि भन्नुभयो, तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनुहुनेछ भनिकन यो पनि उहाँले भन्नुभयो। यस खण्डलाई पनि म पढिदिँदछु। यूहन्नाको पुस्तक 8 अध्यायको 32 पद, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनुहुनेछ भनिकन प्रभु येशूले भन्नुभयो। तर यी व्यक्तिहरूको भित्री आँखा बोधो भइसकेको कारणले गर्दा दृष्टिविहीन दुष्ट आत्माले पापका कुराहरूबाट, लोभका कुराहरूबाट र त्यहाँ भएका अन्य कुराहरूबाट बनाइसकेको कारणले गर्दाखेरि यी मानिसहरूले प्रभु येशूलाई सृष्टिकर्ता परमेश्वर भनेर चाहिँ चिन्न सकिरहेको अवस्था थिएन। यूहन्नाको पुस्तक 11 अध्यायमा 4 दिनसम्म मरेर जो चिहानमा पडेको लाजरसलाई, ए लाजरस तिमी बाहिर निक्लिआऊ भनेर चाहिँ भन्नुहुँदाखेरि धेरै यहुदीहरूको अगाडि कात्रोले बेरिएको लाजरस उफ्रिँदै ऊ बाहिर निक्लेर आएको थियो चिहानबाट। र ती कुराहरू देखेपछि त उहाँ साँच्चै नै मसिहा हुनुहुन्छ कि भनेर चाहिँ उनीहरूले अनुसार काट्नु पर्थ्यो। तर त्यहाँ हामीले यूहन्नाको पुस्तक 11 अध्यायलाई अध्ययन गर्दाखेरि त उनीहरूले अब प्रभु येशूलाई कसरी नाश गरौँ भनिकन त्यो घटनापछि योजना पो बनाउन सुरु गरे भनिकन त्यस खण्डमा बताइएको छ। यी मानिसहरूको भित्री आँखा टोटल रूपमा दृष्टिविहीन भइसकेको नै थियो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जो मानिसहरूलाई दुष्ट आत्माले भित्र हाम्रो ज्ञानमा उसले पर्दा हालिदिँदछ, यो अवस्थामा त्यो व्यक्तिले फाइदा यानि त्यो व्यक्तिले स्वतन्त्रता गुमाउँदछ। एउटा साधारण उदाहरण मैले यसरी सुनेको थिएँ। एकजना मानिस लामो यात्रामा पानी जहाजमा यात्रा गर्नको लागि जानुभएछ र पैसा तिर्नु भएछ। टिकट सबै तिरिसक्नु भए पछाडि यो महिनौ दिनको यात्रा रहेछ। पहिला विशेष गरेर हवाईजहाज आविष्कार हुनभन्दा अघि र हवाईजहाज सबै देशहरूमा हुनुभन्दा अघि मानिसहरूले लामो यात्रा गर्थे भनेर चाहिँ हामी सुन्दछौँ। हाम्रो देशको प्रधानमन्त्री जो जङ्गबहादुर राणा भनेर चाहिँ सुनिन्छ, उहाँको जीवनी पढ्दाखेरि उहाँले नेपालबाट बेलायतसम्मको यात्रामा 3 महिना यात्रा गर्नुभएको थियो भन्ने सुनिन्छ। त्यस्तै गरेर एउटा व्यक्तिले चाहिँ पानी जहाजको यात्रा गर्नको लागि निक्लिनु भएछ, टिकट काट्नु भएछ र यो महिनौ दिनको यात्रा रहेछ। तर उहाँलाई त्यो ज्ञान नभएको कारणले गर्दाखेरि त्यो पानी जहाजमै खानपिनका कुराहरू हुन्छ र ती कुराहरू चाहिँ पहिला टिकटमा नै उहाँले तिरिसक्नु भएको छ भन्ने कुरा उहाँलाई थाहा नभएको कारणले गर्दा उहाँ पानी जहाजमा चढ्नु भएपछि जब खाने समयमा हुन्छ त्यो समयमा चाहिँ एक पोका उहाँले चिउरा, सुक्खा चिउरा बोक्नु भएको रहेछ र त्यो सुक्खा चिउरा चाहिँ जानु भएर सबैले खाना खानु डाइनिङ हलमा जाँदाखेरि उहाँ चाहिँ त्यो सुक्खा चिउरा लिएर एकपट्टि बसेर पानीसँग फक्कै हाल्दै त्यसरी पिउँदै गर्नुहुँदो रहेछ। र महिनौ दिनको यात्रामा कुनै एकजना नजिकको साथी बन्न भएछ। बन्न हुँदाखेरि अब यात्रा सकिनै सकिने लागेको रहेछ, महिना पुग्नै पुग्नै लागेको रहेछ। र त्यो साथीले उहाँलाई सोध्नु भएछ, तपाईँलाई खाना खाँदाखेरि त म देख्दिनँ नि, कता जानुहुन्छ भनेर चाहिँ सोध्नु हुँदाखेरि अब तपाईँलाई म मनकै कुरा भन्नु पर्यो, मेरो पैसा नभएको कारणले गर्दाखेरि म यहाँको खाना किनेर खान सक्दिनँ, त्यसले गर्दाखेरि म खाना खाने समयमा चाहिँ म यता टोयलेटको छेउतिर गएर यानि कतै धाराको छेउतिर गएर म सुक्खा चिउरा खाँदछु। मैले यो एक पोका चिउरा लिएर आएको छु भनेर चाहिँ उहाँले प्रत्युत्तर दिनुभएछ। दिन भएपछि उहाँले बनाउनु भएको त्यो नयाँ साथीले भन्नुभएछ, मित्र, तपाईँको ज्ञानको कमीको कारणले गर्दाखेरि यत्रो फाइदा तपाईँले गुमाउनु भएछ। जुन दिन तपाईँले पानी जहाजको टिकट काट्नुभयो त्यही दिन तपाईँले एक महिनाको खानाको पैसा पनि तिरिसक्नु भएको छ। त्यसले गर्दाखेरि तपाईँले ज्ञानको कमीले गर्दाखेरि यी सबै फाइदाहरू तपाईँले गुमाउनु भयो। अब उपरान्त तपाईँ मेरो छेउमा बस्नुपर्छ, थाल समाउनुपर्छ, सँगै गएर हामीले इच्छा लागेका खानेकुराहरू हामीले थालमा हाल्नेछौँ र सँगै बसेर खानेछौँ भनिकन त्यो साथीलाई उहाँले भन्नुभएछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, धरतीमा सृष्टिकर्ता परमेश्वर मसिहा येशू हुन भइकन यहाँ इजरायलीहरूको यहुदीहरूकै प्रार्थनाको उत्तर स्वरूप सृष्टिकर्ता परमेश्वर धरतीमा आउनुभयो। यशायाहको पुस्तक 7 अध्यायको 14 पदमा, हेर कन्या गर्भवती हुनेछ, तिनले एउटा पुत्र जन्माउने हुनेछ र उनको नाम इमानुएल राखिनेछ, परमेश्वर मानिसहरूसँग भनिकन राखिनेछ भनेर यशायाहको पुस्तक 7:14 यहुदीहरूलाई कण्ठ थियो। र कण्ठ भएको कुराहरूमा उहाँहरूको प्रार्थना पनि थियो कि मसिहा धरतीमा आउनुहुनेछ र हामीलाई पापबाट मुक्त र उद्धार दिनुहुनेछ भन्ने उहाँहरूले त्यो विश्वास पनि गरिराख्नु भएको थियो। अब उहाँ धरतीमा आउनुभयो, बेथलेहममा जन्म लिनुभयो मरियम कन्या मार्फत, र उहाँ 33.5 वर्षसम्म धरतीमा रहनुभयो। 30 वर्ष काटिनु भएपछि उहाँले स्वर्ग राज्यको विषयमा प्रचार प्रसार गर्दै, उहाँले चङ्गाई गर्दै त्यो प्रकारले उहाँ हिँडिराख्नु भएको थियो। तर यहुदीहरूले चाहिँ उहाँलाई पापी मान्छे, व्यभिचारमा जन्मिएको मान्छे, यानि व्यवस्था खतम पार्ने मान्छे भन्ने प्रकारले उनीहरूले त्यसरी सम्झे। उहाँले यो घर त, यो भवन त यो मेरो पिताको प्रार्थनाको भवन हुनुपर्थ्यो, किन तिमीहरूले डाकुको ओडार बनायौ भन्ने कुराहरू सम्बन्धी पनि इख राखेर उहाँलाई उनीहरूले मार्न चाहन्थे। उनीहरूको ज्ञानको कमीले गर्दाखेरि उनीहरूले स्वर्ग राज्य स्वीकार गर्न सकेनन् र अरू धेरैलाई पनि उनीहरूले गलत बाटोतर्फ लगे र ज्ञानको कमीले आफू नाश भए, अरूहरूलाई पनि नाश गरे। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी पनि त्यस्तै भएर ज्ञानको कमीको कारणले गर्दाखेरि नाश हुनु हुँदैन। प्रभु येशूलाई हामीले विश्वास गरिसके पछाडि भूत धपाउने हामीलाई शक्ति दिनुभएको छ। हामीले हात राखेर बिरामीहरूलाई प्रार्थना गर्दाखेरि बिरामी निको पार्ने शक्ति दिनुभएको छ। उहाँका छोरा हुने छोरी हुने उहाँले शक्ति दिनुभएको छ र ती सबै आश्चर्य कर्म गर्ने त्यो पनि उहाँले हामीलाई शक्ति दिनुभएको छ। एकजना विश्वासीले भन्दै हुनुहुन्थ्यो, धेरै समय अस्पताल धाउनुभयो, उहाँको हातमा एउटा ठुलो गिर्खा थियो र जति औषधि गरे पनि डाक्टरलाई देखाए पनि त्यो समाधान हुन सकेन। एक दिन उहाँले थाहा पाउनुभयो, ख्रिस्टलाई विश्वास गर्नेहरूसँग यो चिन्ह हुनेछ, उनीहरूले भूत धपाउनेछन्, उनीहरूले बिरामीमाथि हात राख्नेछन् र चङ्गाई हुनेछन् भन्ने चाहिँ उहाँले त्यो विश्वास गर्नुभयो, त्यो कुरा थाहा गर्नुभयो। त्यस पछाडि आफ्नै हातको गिर्खामा आफूले नै त्यो औँला राखेर येशू मसिहाको नाममा उहाँले डाँट्न सुरु गर्नुभयो। डाँट्न सुरु गर्नु थाल्नु भए पछाडि त्यो गिर्खा त्यहाँबाट हटेर गयो भनिकन उहाँले गवाही दिइराख्नु भएको थियो। र धेरै समय उहाँले डाक्टरकोमा देखाउनु भयो, औषधि उपचारको लागि धाउनुभयो, निको हुनु भएन। तर पछि गएर औषधि यानि ख्रिस्ट येशूको नाउँमा मसँगै नै चङ्गाई रहेछ भनेर चाहिँ त्यो कुराहरू थाहा गर्नुभयो। र ज्ञानको कमीले हामीलाई नाश दुष्ट आत्माले बनाउन सक्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ।
तपाईको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।